म यहाँहरूलाई घरमै सजिलैसँगले चिकेन बिर्यानी बनाउने तरिका सिकाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। चिकेन बिर्यानी बनाउनको लागि मैले सबैभन्दा पहिला 1 कप र आधा कप बासमती चामललाई एउटा बाउलमा लिएँ। त्यसपछि मैले करिब त्यति नै क्वान्टिटीमा पानीलाई राख्दैछु, 1 कप र आधा कप। यसलाई हामीले 15 मिनटसम्म भिजाएर राख्नुपर्छ बिर्यानी तयार गर्नुभन्दा अगाडि। अब पनि एउटा प्यानमा मैले 2 टेबल स्पुन तेललाई तताएँ। यसमा चाहिँ मैले 2वटा जति काटेर राखेको, मसिनोसँगले काटेर राखेको प्याजलाई फ्राई गर्दैछु। बिरयानीलाई एकदमै उत्कृष्ट र स्वादिष्ट बनाउनको लागि भुटेर राखेको वा फ्राई गरेको प्याज एकदमै आवश्यक छ। हामीले यो गोल्डन ब्राउन नहुन्जेल वा कुरकुरे नहुन्जेल यसलाई फ्राई गर्छौँ। 10 मिनट जति मिडियम आँचमा फ्राई गरिसकेपछि यो यतिको हुन्छ। मैले चाहिँ ग्यास टर्न अफ गरिदिएँ। अब भने म चिकनलाई म्यारिनेट गर्दैछु। सबैभन्दा पहिला चाहिँ म चाहिने सामग्रीहरू भन्दैछु। चिकन चाहिँ 200 ग्राम चाहिन्छ, 3वटा जति टमाटर चाहिँ जसलाई चप गरेर राखेकी छु मैले, धनियाँका पातहरू 10 ग्राम जति, लसुन अदुवाको पेस्ट 1 टेबल स्पुन अथवा पाउडर पनि युज गर्न सक्नुहुन्छ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, बिरयानी मसला 2 टेबल स्पुन, 10 ग्राम जति मैले किसमिसलाई लिएँ, 1 टुक्रा तेजपात र एक टुक्रा चाहिँ मैले दालचिनीलाई लिएँ, 6वटा ल्वाङ, 6वटा सुकमेल, घिउ 2 देखि 3 टेबल स्पुनसम्म लिन सक्नुहुन्छ, बाबरीको पात 10 ग्राम र कसुरी मेथी 10 ग्राम यहाँहरूलाई चाहिन्छ। बाबरीको पात र कसुरी मेथी चाहिँ नभए पनि हुन्छ, त्यो अप्सनल हो, तर मैले गार्निसको लागि लिएकी हुँ। सबैभन्दा पहिला चिकन म्यारिनेट गर्नको लागि चिकनमा मैले रातो धुलो खुर्सानी, चिकन, त्यसै गरेर लसुन अदुवाको पाउडर युज गर्दैछु, पेस्ट युज गर्नुभए पनि हुन्छ। त्यसै गरेर बिरयानी मसला 2 टेबल स्पुन राखेँ, बेसारलाई राख्दैछु मैले। नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ, तर मैले आधा चम्चा चाहिँ युज गरेकी छु, यहाँहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसै गरेर यो भुटेर राखेको प्याज चाहिँ 1 टेबल स्पुन मात्र म युज गर्दैछु, हामीलाई पछि पनि आवश्यक पर्ने गर्दछ। 1 टेबल स्पुन मैले राखेँ। बाबरीका केही पातहरू राखेँ, यसले राम्रो बास्ना पनि दिन्छ। र चप गरेर राखेको टमाटरलाई पनि राखेँ। टमाटर सकेसम्म मसिनो गरेर चप गर्नुहोला। माथिबाट केही धनियाँका पातहरू राखेँ। त्यसपछि यसलाई मजाले मिक्स गर्नुहोला। 2 देखि 3 मिनटसम्म एकदम सफा हातले नै यसलाई मिक्स गर्नुपर्छ ताकि यसको मसलाहरू भित्रैसम्म पसोस्। एकदम मजाले यसलाई म्यारिनेट गर्नुहोला, भित्रसम्म सबै मसला पुग्ने गरेर हामीले म्यारिनेट गर्नुपर्छ। यतिको भइसकेपछि म यसलाई छोपेर राख्दैछु। 2 घन्टा जति चाहिँ हामीले यसरी छोपेर राख्नुपर्छ म्यारिनेसनको लागि। त्यसपछि एउटा प्यानमा मैले घिउ 1 टेबल स्पुन तताएँ। त्यसपछि मैले 1 पिस चाहिँ दालचिनी, 3वटा ल्वाङ र 3वटा सुकमेललाई यसरी हल्का फ्राई गर्दैछु। अब भने मैले 1 कप र आधा कप पानी चाहिँ यसरी राखेँ। हामीले चामल जति राखेका थियौँ त्यति नै पानी म यसमा तताउँदैछु। अब भने हामी चामललाई बोइल गर्दैछौँ। चामललाई मैले राखिदिएँ। चामल जति छ पानी पनि त्यति नै राख्नुहोला। अब यसलाई म मजाले 7 मिनट जति कुक गर्दैछु मिडियम आँचमा। यहाँहरूले के कुरा ध्यान दिनुपर्छ भन्दा यो बिरयानीको लागि उमालेको चामल चाहिँ 75% मात्रै पाकेको हुनुपर्छ। पुरै पाक्यो भने बिरयानी मिठो हुँदैन। 75% पाकिसकेपछि एउटा प्यान मैले बसालेँ र सबै यो गरम मसलाहरू यसरी फ्राई गर्दैछु। ल्वाङ, सुकमेल, तेजपात, एक टुक्रा दालचिनीलाई यसरी हल्का फ्राई गरिसकेपछि मैले चाहिँ यो चिकनलाई अब पकाउँदैछु। म्यारिनेट गरेको चिकनलाई। म्यारिनेट गरेको चिकन एकदमै मिठो हुन्छ। यसलाई 4 मिनट चाहिँ म हाई फ्लेममा पकाउँदैछु। 4 मिनट मजाले हाई फ्लेममा पकाउन सक्नुहुन्छ। त्यसपछि मैले यसरी छोपी पनि दिएँ। 4 मिनटपछि यो यस्तो देखिसकेको छ। एकचोटि फेरि म यसलाई मिक्स गर्दैछु। यसरी चलाइ चलाइकन पकाउनुपर्छ र 3 मिनट चाहिँ म अब मिडियम आँचमा पकाउँदैछु। 4 मिनट हाई फ्लेममा र 3 मिनट मिडियम आँचमा हामीले सुरुमा चाहिँ पकाउनुपर्छ। यो मासुलाई चाहिँ एकदम राम्ररी पाकेको हुनुपर्छ। मैले चाहिँ बिरयानीको लागि बोनलेस चिकन युज गरेकी थिएँ। 3 मिनटपछि चाहिँ मैले यसरी यो किसमिसलाई पनि राखिदिएँ। किसमिसले पनि एकदमै मिठो बनाउँछ हाम्रो बिरयानी। यहाँले ड्राई फ्रुट्सहरू जे राख्नु भए पनि हुन्छ, काजुहरू पनि युज गर्न सक्नुहुन्छ। यो बिरयानी चाहिँ मुगल राजाहरूले सबैभन्दा पहिला बनाएका थिए। त्यसपछि यतिको भइसकेपछि म चामललाई हाल्दैछु। चामल हाल्दाखेरि चाहिँ लेयर लेयर गरेर म राख्दैछु। यो चामल चाहिँ धेरै थिच्नु हुँदैन, हातले थिच्यो भने बिरयानी त्यति मिठो तयार हुँदैन। हल्कासँगले मात्रै प्रेस गर्नुपर्छ। र माथिबाट एक लेयर प्याज पनि राख्दैछु, यो फ्राई गरेको प्याज। बिरयानी चाहिँ हाम्रो लेयरमा हुने गर्दछ। त्यसपछि थोरै फेरि मासुलाई राखेँ मैले। एक लेयर मासु र एक लेयर खाना, एक लेयर प्याज गरेर हामीले बनाउनु पर्ने हुन्छ। माथिबाट फेरि म राइस राख्दैछु। पुरै प्रेस नगर्नुहोला, बिरयानीको लागि धेरै प्रेस गर्नु हुँदैन यो चामल चाहिँ। माथिबाट हल्कासँगले मात्र यसलाई थिचिदिनु होला। यतिको भइसकेको छ यो। अब यसलाई फेरि हामीले पकाउनु पर्छ। 6 मिनट हामीले हाई फ्लेममा पकाउँछौँ र 2 मिनट चाहिँ लो फ्लेममा पकाउँछौँ यसलाई छोपेर चाहिँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि हामीले यसलाई मजाले छोपेर नै पकाउनु पर्ने हुन्छ। कसुरी मेथी माथिबाट राखिदिएँ। जुन प्यानमा यस्तो प्वालहरू हुन्छ त्यो चाहिँ हामीले मजाले टाल्नु पर्ने हुन्छ, नत्र बिरयानी त्यति मिठो हुँदैन र राम्ररी पाक्दैन पनि। 6 मिनट हाई फ्लेममा र 2 मिनट लो फ्लेममा राखिसकेपछि यो यसरी हाम्रो बिरयानी बिस्तारै बिस्तारै तयार हुँदैछ। यो हामीले सर्भ गर्दाखेरि चाहिँ एक साइडबाट मात्रै सर्भ गर्नुपर्छ। बिरयानी चाहिँ लेयरमा भयो भने मात्रै राम्रो देखिन्छ। म यहाँहरूलाई मजाले सर्भ गरेर पनि देखाउँछु र यो पाकिसकेपछि कस्तो हुन्छ पनि देखाउँदैछु। एकदम स्पाइसी बनिसकेको छ। यो चाहिँ विशेष गरेर मुस्लिम खाना हो, तर यसलाई आजकल एकदमै प्रसिद्ध छ, जुनसुकै रेस्टुरेन्टहरूमा पनि यहाँले पाउन सक्नुहुन्छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यस्तो देखिसकेको छ, एकदमै मिठो बास्ना आइसकेको छ, विशेष गरेर ल्वाङ र सुकमेलले गर्दाखेरि। माथिबाट प्याज राखेर सर्भ गर्न सक्नुहुन्छ। यहाँहरूलाई बिरयानीको अचारसँग बिरयानी चाहिँ मजाले सर्भ गर्न सक्नुहुन्छ। माथिबाट धनियाँ वा बाबरीको पातहरू पनि मैले राखिदिएँ गार्निसको लागि। थोरै कसुरी मेथी पनि छर्न सक्नुहुन्छ। बाबरीको पातहरूले सर्भ गर्न सक्नुहुन्छ यसरी। म यहाँहरूलाई अगाडिबाट पनि देखाउँदैछु। यस्तो एकदमै मिठो बनिसकेको छ हाम्रो चिकेन बिर्यानी। मैले सेजवान सससँग सर्भ गरेँ। यहाँहरूले बिरयानीको नै सससँग पनि खान सक्नुहुन्छ, अचारसँग पनि। यसरी हाम्रो चिकेन बिर्यानी रेडी भइसकेको छ। यहाँहरूले घरमै आफ्नो किचनमा ट्राई गर्नुहुन्छ भनेर मैले आशा राखेकी छु। यदि यहाँलाई आजको भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। 16,000 सब्सक्राइबरको लागि धेरै धेरै धन्यवाद। Thank you so much for watching. Have a nice day. Bye bye. Take care of yourself.